हजुरले म खान्न भन्नुभयो, होइन खान्छु भने होइन भन्दाखेरि खाँदिनँ भन्नुभयो। किन त्यतिखेर त मैले त्यो कुरो बुझिनँ आमा। हजुरले के सोध्नु भएको छ भने म अहिले कमाउने वाली छु, मेरी छोरी सानो छ, मेरा छोराछोरी साना छन्, भोलि ठुला हुन्छन्, म काम गर्न सक्दिनँ। अहिलेदेखि मैले माग्ने बानी लाग्यो भने यिनले दिन बानी लाग्छ, मैले मागिनँ भनेदेखि यिनले दिन बिर्सन्छन्। अनि आमाले भोगी छ कि खाइ छ कि अगाइ छ भनेर यिनीहरू वास्ता गर्दैनन्। अहिलेदेखि बानी अब मैले खान लागेको बेला माग्न थालेँ भनेदेखि मैले खान लागेको बेला मेरी आमा माग्नुहुन्थ्यो, मैले मेरी आमालाई पहिला दिनुपर्छ भन्ने कुरो बुढेसकालमा सहारा नहुँदाखेरि अनि माग्न सहिलो हुन्छ भनेर हजुरले त्यो काम गर्नुभएको होइन र मैले सबै कुरो बुझेको छु मेरी आमा। त्यसो हुनाले अब भगवान भोलेनाथले नभएर माग्नु भएको होइन, उहाँले नाङ्गे हिँड्नु भएको, मागेको त मैले दान मागेँ भनेको सबैजना मान्छे दानी हुन्छन्, माग्दै नमागेपछि त कोही दानी हुँदैन है। यहाँ इन्द्रेश्वर धाममा पनि त सबैजनासँग 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ भनेर सबैजनासँग मागेपछि पो मान्छे दानी हुन्छ त। माग्नै छोडिसकेपछि त मान्छे दानी हुँदैन, मान्छे स्वार्थी हुन्छ, आफै खान्छ आफै लाउँछ आफैमा रमाउँछ भन्ने यस्तो प्रकारको लाएर पो अनि यहाँ पुराणको आयोजना गरेको छ, माग्नको लागि आयो गरिरहेको छ आमा। मैले यो सबै कुरो बुझेको छु। त्यसकारण भगवान भोलेनाथ माग्ने होइन, उहाँले त सबैका लागि दानी बनाउनु खोजेको हो, उहाँ माग्ने बन्न खोजेको होइन, उहाँ त अपार दानी बन्न खोजेको मातारी। त्यसकारण शुभ लग्न बितिसक्यो, अब हजुरले मलाई कन्यादान गरिबक्स्नु भनेर उहाँले भनिसकेपछि अब छोरी भन्नुहुन्छ आमाले, मेरो आँखा त मेरो त बन्द भएको थियो छोरी, संसार भगवान सदाशिवको रहेछ, मैले कुरो विवरी बुझिदिएँ छोरी, म अब तिमीलाई कन्यादान गर्छु, कुनै चिन्ता नगर, अब हामी कन्यादान गरौँ भनेर यहाँ शङ्ख लिएर जल लिएर अब त्यहाँ कन्यादान गर्दै हुनुहुन्छ है त। अब शिवजीका गणहरू पनि खुसी छन् अहिले, उनीहरू भन्नु शङ्खमा एउटाले जल हाल्नु, एउटी आमाले शङ्ख बोकौँ, एउटी आमाले जल हालौँ, बाबाले कुश समातेर छोरीको औँठो समातौँ।
भइरहेछ।
भगवान भोलेनाथ
ठिकै। यहाँ सिकाइदिने खाना हाम्रा।
ल शिवजीले तल हात थापिराख्नु पर्यो प्रभु, शिवजीले हात थाप्नु पर्यो, एउटीले जल हालिदिनु पर्यो शङ्खमाथि है, एउटीले शङ्ख समात्नु पर्यो, बाबाले त्यो शङ्ख भन्दा पनि पानी आउने ठाउँमा कुश र छोरीको औँठो समात्नु पर्यो है। ल समात्नु भयो हजुर, समात्नु भयो है। अक्षतोम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम।
क्यामेरा छेकिहाल्यो नि, त्यो क्यामेरा
श्रीमद् भागवते महापुराण पुरुषस्य विष्णुराज्ञः प्रभुज्ञान सकल जगत सृष्टिकारणो आद्यं रामे राधे स्वदेशे महाराजले वैदेशी मन्त्र अष्टाविंशति कलियुगे परमेश्वर प्रथमचरणे भारतवर्षे भरतखण्डे नेपाल देशे हे बागमती प्रदेशे हे गोर्खा राज्ये हे काभ्रे मण्डले हे मण्डन देवपुर नगरपालिकाया षष्ठ विभागे श्री माता ब्रह्मायणी देवी चरणतले हे कश्यपेश्वराः फटिकेश्वर महादेवयो मध्ये हे बागमती इन्द्रावती गंगाः चन्द्रावती गंगाः पवित्रते हे यह पुण्यभुडौ सिपाघाट इन्द्रधाम मध्ये हे श्रीमद् विष्णु प्रजापति क्षेत्रे हे प्रभावी शशि श्मशान मध्ये हे सिद्धार्थ नाम संवत्सरे श्री सूर्य उत्तरायण गति मास वर्षे सौराष्ट्र शिशिर ऋतुः फाल्गुणी मासे शुक्ले पक्षे भौवासरी सहिताया सोमवासरी सहितायां षष्ठां पुण्यतिथिवासुदेववातलग्नक्रमतन्त्रमध्ये भरद्वाज गोत्रोत्पन्नस्याः सभार्या सहितस्य नाम शर्मा अहं ममः अस्मिन् यज्ञमण्डपे अस्मत् कुल पूर्वजातानां मातृकुल पितृकुल पत्नीकुल पितृश्वश्रीकुल मातृश्वश्रीकुल आत्मश्वश्रीकुल पुत्रीकुलादि समस्त कुलानां समुद्धार निमित्तकः अनादि निधानाय शिव शर्मा शर्मणे वराय वृद्ध वराय है बुढो वृद्ध
क्यामेरा छेक्यो, क्यामेरा छेक्यो।
मलाई छेक्यो नि बुढीले।
वराय देव द्विज अग्नि साक्षीका तया तुभ्यम आवाम सम्प्रदाय वयम सम्प्रदामहे तत्सन्नमः। ल।
राखिदिनुहोस् है। ल सबैजनाले चन्द्रखण्ड लगाउनु भयो, लगाउनु भयो, लगाउनु भयो। मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भक्तवत्सल।
बहुत सुहावना समय आया। रोहिणी नक्षत्र था। आकाश के सभी नक्षत्र के और तारे।
राख्नुहोस्। नन्दी राजाको हेर बिचरा कपाल गर्दै उहाँलाई पनि दिनुहोस् केही। नन्दी र भृङ्गीहरू आउनुभएको छ। नन्दी भृङ्गी भूत प्रेत पिशाच। ए हजुर, पिशाच पनि पन्छाउनुहोस् है।
हिसाबलाई पहिला पन्छाउनुहोस्।
पिशाचलाई पहिला दान दक्षिणा दिनुपर्छ है। सबैजनाले बिचरा भाग्यबाट उठाएको छन्।
अब जानुपर्छ यो। यसरी खिच्ने भने के गर्नु? त्यहाँ खिच्ने हो। खिच्ने हो राख्नलाई। यो कसको मोबाइल हो?